बाफ्रे बाफ्रे, पानी कम धेरै छ यार, डर लाग्ने गरेछ। गाडी जम्मा तिनवटा खोलेको छ, पिलपिल यता चाहिँ सुक्खा छ। हेलो एन्ड नमस्ते गाइज, it's me Prashant Acharya. म चाहिँ सन्चै छु, होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ टक्क लाएर नुहाइधुवाइ गरेर चाहिँ म यहाँनिर बस्दैछु। अझ चाहिँ हामी अब यहाँबाट हेरौँ कहाँ जान्छौँ है। अब चाहिँ नुहाइधुवाइ पनि सकिसक्यो, नुहाइधुवाइ गरेर बसेको, मस्तसँग घाम लागेको छ अहिले चाहिँ। जे होस् पानी आएला मस्त नुहाइ। अनि आज चाहिँ हामी जाँदैछौँ अहिले बिर्ती। यहाँबाट चाहिँ हामीले बिरुवा लोड गर्न जाँदै हो। अहिले चाहिँ बिरुवाको सिजन अब सुरु भइसकेको छ है। बिरुवा लोड गरेर हामी चाहिँ जाँदैछौँ चाराली झापा। टक्क लाएर चाराली झापाबाट त्यो उता इलाम रोड जानुपर्ने अरे, 15-20 किलोमिटर भन्थ्यो, कति टाढा पुर्याउँछ हेरौँ। टक्क लाएर अब हामी लोड गरेर जाँदैछौँ। हाम्रो चाहिँ अहिले चपुर चोकबाट चाहिँ होइन, टक्क लाएर बजारभन्दा अलिकति उतासम्म चाहिँ बाटो मस्त बनाएको छ होइन। अब यहाँबाट बाटो फेरि हामी यस्तै त हो नि ब्रो हो, लेभलमा पहिलेकै बाटो हो यो चाहिँ। ठिक छ, यो बाटो पनि राम्रै छ जे होस्, तर बाटो अलिक साँघुरो हुन्छ मान्छे भिडभाडको हिसाबले। मस्त छ। यहाँबाट अब सरर हामी जानुपर्छ बालचनपुरबाट चाहिँ हामी उता राइटतिर छिर्ने हो, जङ्गल चाहिँ यहाँ हुँदै जाने हो बिर्ती चाहिँ।
यहाँबाट चाहिँ अल्ल जान्छ बिरुवा।
तपाईँहरूको नेपालको पहाडमा रोपिने बिरुवा जाने ठाउँ भने चाहिँ होइन, धेरै जस्तो म्याक्सिमम् 80% चाहिँ जाने टक्क लाएर यो बिर्तीबाटै हो। बिर्ती गरुडा रौतहटकै माटो पुगेको छ जहाँ पनि, त्यति एउटा खासियत चाहिँ छ रौतहटको अहिलेसम्म। अहिले चाहिँ हामी बालचनपुर आइसक्यौँ। यहाँ चपुरबाट चाहिँ यहाँ 13 किलोमिटर हो। अब यहाँबाट चाहिँ राइटतिर छिर्नुपर्छ यो बाटो, यताबाट यो अघि यो देखेको बाटोबाट टक्क लाएर यहाँबाट स्ट्रेट जानुपर्छ होइन। बालचनपुर यहाँबाट जङ्गल छ यहाँ 10 किलोमिटर। बालचनपुरबाट हामी भित्र छिरिसक्यौँ। यताको चाहिँ माहौल यस्तै हुन्छ रोडभरि है, यहाँ मधेसमा भित्रभरि टक्क लाएर मान्छे मान्छे बाटो। पहाडतिर गयो भने मान्छे भेट्दैन, तराईमा ठाउँै छैन।
अरू बेलुकातिर बाटैमा बजार लाएर बसेको हुन्छ, बेलुकातिर हिँड्नै गाह्रो।
अझ हामी त्यो जाने अहिले जाने ठाउँमा त झन् त्यो बेलुकाखेरि एउटा अर्को बाटो छ क्या सर्टकट, रोडभरि नै त्यो खाटै खाट हुन्छ कि। बाटो चाहिँ मस्त छ है, जे होस् विकास चाहिँ भएको नेपालमा। अहिले बाटोमा मात्रै विकास भएको छ, बाटो र हाइड्रोमा चाहिँ विकास राम्रो भएको नेपालमा। मधेसको रमाइलो चाहिँ यस्तो छ है, यता पनि खेतै खेत हरियाली छ जे होस्। पानी परेको छ आजकल, मौसम पनि ठिक्क भएको अहिलेलाई मस्तसँग। अहिले चाहिँ हामी कनकपुर भन्ने ठाउँ आइसक्यौँ। यो बाटो 2 वर्ष पछाडि जस्तो आएको लगभग लगभग। टक्क लाएर बिरुवा लोड गर्ने ठाउँमा आइसक्यौँ। यहाँ बिर्ती होइन, गाडी चाहिँ यता छ। अब यहाँबाट चाहिँ बिरुवा यसरी हुन्छ, ठिक्क पारेर राखेको हुन्छ। अनि यस्तो बच्चा केटाकेटीहरू हुन्छ टन्नै होइन, एकछिनमा लोड हुन्छ। लोड चाहिँ लोड गर्न थाल्यो भने चाहिँ अन्त यहाँनिर बिरुवा चाहिँ रेडी रहेछ। यसरी गाउँभरिको मान्छे गाडी यहाँ राखिएको छ, अब लोड हुन्छ। सब यो देख्नु भएको जति पनि छ नि यहाँनिर हेर्नु, एउटा एउटा दुइटा यस्तो सबै यो चाहिँ यो लिचीको रहेछ। के के थरी के के थरी के थरी नि चिन्ह नसक्ने। यता सब आँपको। अनि हाम्रो गाडी चाहिँ यता भइहाल्यो, लोड गर्न ढालो सालो खोलिसक्यो। यहाँ त्यो केटाकेटीहरू आएर नि रहेछ लोड गर्ने, सब सानो मान्छे हुन्छ कि बच्चाहरू। यसरी हाम्रो गाडीमा लोड हुने माल चाहिँ यसरी यहाँनिर यसरी भइसक्यो प्याक, यति लोड हुने यहाँबाट यति। अनि चपुरमा गएर चाहिँ 70वटा क्यारेट हाल्नु छ, त्यो चाहिँ केराको हो अरे, केराको बिरुवा। हाम्रो गाडी चाहिँ आएपछि चाहिँ लोड हुन थालिसक्यो। अनि यहाँ चाहिँ लोड हुन थालेपछि अनि अब यहाँनिर टक्क लाएर गाछीको मुनि होइन, रुखको मुनि, मधेसमा त मधेसै भाषा बोल्नु पऱ्यो नि त, गाछी भनेर। यहाँ चाहिँ टक्क लाएर बसिँदैछ शीतलमा होइन। अनि यहाँनिर चाहिँ लिची चाहिँ 100 पिस पुगेन छ, त्यो प्याक गर्दै हुनुहुन्छ। त्यो प्याक गरेपछि अब हालेर अब यहाँबाट निस्किनुपर्छ। यहाँबाट गएर फेरि बालचन्दपुरमा गएर हाल्नुपर्ने छ थोरै, अनि चपुर गएर क्यारेट हाल्नु छ। अनि हामी सर जानेछौँ चारालीसम्मको है। यो चाहिँ खासमा बुद्धबारे बुद्ध शान्ति गाउँपालिकाको माल रहेछ। त्यो खासै टाढा होइन, नजिकै हो। चारालीबाट 9.1 किलोमिटर मैले भर्खर म्यापमा हेरेको थिएँ, 10 किलोमिटर भनौँ न, त्यहाँबाट 10 किलोमिटर रहेछ। भोलि बिहान खाली गर्न पुगिहालिन्छ है। अब लोड चाहिँ कति बेला हुन्छ हेर्दै गरौँ। यहाँ चाहिँ यति लोड भयो, अझै गाडी यति चाहिँ खाली छ। अझै हामी निस्किन आँटेको यहाँबाट, अरू चाहिँ बालचन्दपुर गएर लोड गर्नुपर्ने रे। अनि त्यहाँबाट चपुर गएर क्यारेट हालेर जानुपर्छ। यहाँ चाहिँ टक्क लाएर भाइ बहिनीहरू चाहिँ होइन एकदम मजाले तराईको गर्मीमा सब त्यहाँ ऱ्यापेहरू टक्क लाएर पुल बन्नलाई है खोलामा। बडा मजाले लगाइरहनु। हाम्रो गाडी चाहिँ उहाँ पर छ है। अब चाहिँ हामी घर जाँदै हो यहाँबाट डाँफे चढेर। डेढ दुई वर्ष पछाडि डाँफे चढेको रमाइलो लागिरहेको थियो डाँफे चढ्दा पनि। सर खुल्लम खुल्ला हावा। टक्क लाएर घरमा फेरि गएर होइन नुहाइधुवाइ गरेर बिर्तीबाट लोड गरेर आएर चाहिँ अब हामी यहाँ हरिओम जान आँटेको। हरिओमबाट चाहिँ अलिकति लोड गर्नु छ। त्यहाँबाट चाहिँ यो चारालीबाट बुधबारेसम्म होइन। अहिले चाहिँ हामी बर्दिवास आइसक्यौँ। यहाँबाट चाहिँ रामेछाप काठमाडौँ जाने बाटो चाहिँ यहाँ बर्दिवासबाट यता। अनि आज चाहिँ हाम्रो यात्रा पूर्वको हो नि त, पूर्वको भएर हामी चाहिँ सिधा जाँदैछौँ। अब यहाँबाट अहिले चाहिँ 8 बजेर 21 मिनट गयो। हामी चाहिँ बिहान पुग्छौँ होला 4 बजीतिर लाग्छ टाइम। बाटो पनि अब कस्तो छ, धेरै भयो नआएको बाटो, यता नआएको 5-6 महिना भइसक्यो, पूर्वै नआएको। यो चाहिँ झापा जाने बाटो है। अनि यहाँ चाहिँ पेट्रोल पम्प देख्न सक्नुहुन्छ, धनुषा आइल स्टोर रे, धनुषा आइल स्टोर। यहाँ चाहिँ टक्क लाएर यो पेट्रोल पम्प चाहिँ खतरा छ है, सुविधा सम्पन्न। 6वटा गाडी बाइक गरेर 6वटा गाडीहरूले एकैचोटि तेल हाल्न सक्छ होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर जेनेरेटर रुम, पार्किङ एरिया, यहाँ पार्किङ गर्नु पनि सक्नुभयो। अनि यहाँनिर टोइलेटहरू पनि 1 2 3 4 5 6वटा टोइलेट, अनि हात धुने धारा 5वटा, स्ट्यान्ड बाई युरिन रे 1 इन्टु 4 ल्याएर 4वटा त्यहाँ। अनि यहाँनिर प्योर ड्रिङ्किङ मिनरल वाटर होइन। गाडीहरू चाहिँ यसरी आएर लोड यहाँनिर डिजल हालेर हिँड्ने काम हुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ सरासर, 4 बजीतिर पुगिन्छ होला। तेल पनि हालिसक्यो हामीले गाडीमा। अब यहाँबाट चाहिँ निस्किन आँटेको। पेट्रोल पम्प चाहिँ दामी छ है, यत्तिको भयो भने अनि वाइफाई तपाईँको भन्ने कुरै भएन। यहाँ गाडीहरू सब यहाँनिर रेस्ट गर्ने ठाउँ पनि भयो, वाइफाई पनि दामी चल्छ। यत्तिको पेट्रोल पम्प चाहिँ सबै ठाउँमा हुनु पऱ्यो कि नेपालमा, त्यो भएपछि बल्ल कहीँ गएर बस्छु भन्दाखेरि आनन्दले बस्न पाइयो नि त।
एक गाडी आप्लेर गयो, त्यहीँ अगाडि राखेर बेच्यो। ल उहाँहरू पसाउँदैन भिन्दै कुरा हो। दाम बढ्न सक्छ, आज भोलि 60 हुन्छ, 70 हुन्छ।
वही बात हो गई।
त्यो पेन्टले पनि कति राम्रो देख्यो है।
रातभरिको निरन्तर यात्रापछि अहिले चाहिँ 5:30 बजे होइन, हामी चाहिँ चाराली आइसक्यौँ। अब यहाँबाट 1 किलोमिटर मात्रै हो। यहाँबाट टक्क लगाएर अब हामी चाहिँ यता ताप्लेजुङ जाने बाटो जाने हो, इलाम जाने बाटो। यहाँबाट काँकरभिट्टा 11 किलोमिटर। सर अगाडि गएपछि हामी लेफ्टतिर छिर्नुपर्छ इलाम रोड। बाटो अहिले त्यो बिग्रेको भएर के, बाटो त बनाइसकेको छ तर पनि लास्ट टाइम लाग्ने कि यो बाटो आउनु। हिजो दिउँसैबाट हिँडे भनौँ, अहिले बिहान भइसक्यो बल्ल बल्ल। अब यहाँबाट अझै 10 किलोमिटर जानु बाँकी छ हाम्रो माल अनलोड हुने ठाउँमा पुग्न चाहिँ। हामी चाहिँ चाराली आइसक्यौँ। यहाँबाट सिधा काँकरभिट्टा चाहिँ 11 किलोमिटर। अब हामी जान्छ लेफ्टतिर हो होइन, इलाम जाने बाटो हो यो चाहिँ।
इलाम ताप्लेजुङ,
इलाम, ताप्लेजुङ, कन्याम, फिदिम, पास्तर सब जाने बाटो यही हो।
भोजपुर,
यहाँ तल चाहिँ अलिकति चाहिँ बाटो ठुलो छ, त्यहाँबाट माथि लागेपछि चाहिँ बाटो उयो हो साँघुरो। हामी जाने ठाउँसम्म चाहिँ बाटो ठुलै छ बुधबारेसम्म चाहिँ। त्यहाँबाट माथितिर लागेपछि त्यो जोर कलसबाट माथितिर लागेपछि चाहिँ बाटो अलि सानो सानो हुँदै जाने हो। दुईवटा गाडी चाहिँ हिँड्छ मजाले, तर गाडी चाहिँ टक्क लाएर यहाँनिर अनलोड गर्नलाई लगाइसक्यौँ। बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है। यहाँ चाहिँ पुरै फिक्स के, यता पनि आली सानो छ कि यस्तो हेर्दा घाँस घाँस एकदम फिक्स। बुद्ध शान्ति गाउँपालिका चाहिँ अहिले हामी आइसक्यौँ। आएर चाहिँ गाडी उता लोडिङमा लगाएर चिया खान गएको, लोड गर्ने मान्छे चाहिँ आउनु भएको छैन अनलोड गर्ने। चारालीतिर आइसक्यौँ हामी चाहिँ। यताबाट सिधा चाहिँ काँकरभिट्टा, हामी चाहिँ दमकतिर लागिसक्यौँ।
काँकरभिट्टा नेपालगञ्ज,
जाउँ दमक, सुन्दर दमक है, सुन्दर दमक, केपी गाउँ।
केपी भएको गाउँ।
टक्क लाएर हामी चाहिँ दमक आइपुगिसक्यौँ। यहाँ खाली गरेर पनि यताबाट चाहिँ बेलडाङ्गी पुग्छ, अनि यहाँ चाहिँ दमकको मेन चोक भइहाल्यो। जता हेरे पनि हजुर पूर्वै रमाइलो। राति हामी आउने बेलामा चाहिँ चरा मुसा केही हुँदैन, फर्किने बेलामा चाहिँ लास्ट भिड जहिले पनि यो बाटो। यो गाउँमा यो ठाउँमा एउटा ट्र्याक्टरको पछि पछि हिँड्नुपर्छ, ठाउँ छैन, के गर्नु। टक्क लाएर पूर्वको चिया बगान। अहिले चाहिँ यो बाटो बनाउने भएर चाहिँ सबैतिरको रुख काटेर है पूर्वै नचिन्ने जस्तो भइसकेको रहेछ। अहिले टक्क लाएर देख्न सक्नुहुन्छ चिया बगानै चिया बगान, यता पनि त्यस्तै चिया बगानै हो। मस्त छ। अब यहाँबाट उर्लाबारी 3 किलोमिटर।
अहिले चाहिँ हामी इटहरीमा आइसक्यौँ। टक्क लाएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ ट्राफिक लाइटहरू पनि हालेको छ होइन। इटहरी जे होस् डेभलप भइसक्यो, 1-1.5 वर्ष भइसक्यो हालेको चाहिँ। अहिले चाहिँ हामी इटहरी आइपुगिसक्यौँ। Welcome to Koshi barrage. पानी चाहिँ मस्त भयो अहिले कोसीमा। मासतिर बाढी आएको जस्तो छ है, पुरै भरिया। यहाँ चाहिँ ड्याम खोलेको ठाउँमा रहेछ, यस्तो छ पानी, पुरा बाढी। हाइट कस्तो प्रेस के हेर्दै डर लाग्ने है। अब उहाँ पनि खोलेको रहेछ। फोटोसुट हुँदैछ यता चाहिँ। 21, 22, 23, 24। यो चाहिँ ड्याम खोलेको ठाउँ है। बाफ्रे बाफ्रे, पानी कम धेरै छ यार, डर लाग्ने गरेछ। कोसी ब्यारेज चाहिँ कति ढोका हो आज चाहिँ हेर्दै जाउँ है। 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56। यो चाहिँ 56 ढोका हो खासमा होइन। यहाँनिर चाहिँ अब यो ड्याम पनि जोड्ने हो भने चाहिँ अब अझै बढ्छ। 56 ढोका हो खासमा। यो तिनवटा, एउटा दुईवटा तिनवटा, अनि उतापट्टि पनि तिनवटा, 65 ढोका हो है कोसी ब्यारेज चाहिँ गाइस। यहाँ चाहिँ पुरै पानी जम्या छ हेर्न, गाउँबाट पानी निस्क्या। ढोका चाहिँ जम्मा तिनवटा खोलेको थियो होइन, तिनवटा 56 ढोकामा जम्मा तिनवटा ढोका खोल्या। पानी चाहिँ पुरै गाउँ डुबाइसकेको छ नेपालको चाहिँ। यता पनि हुन त नेपालै हो, तर भन्न खोजेको त्यो बोर्डर लाएर त्यो ड्याम चाहिँ खोल्न नदिएर चाहिँ यस्तो भयो कि यता चाहिँ टिलपिल, यता चाहिँ सुक्खा छ। यस्तो भएपछि त बिजोग भइहाल्यो नि यार मान्छेको होइन। घरभित्र पानी छिरेन त उतो घरमा होइन त, बिजोग रहेछ मान्छेको यार। पुरै गाउँै डुबाएर आयो नि यो त पानी त। देख्न सक्नुहुन्छ उहाँ आँखाले देखेको ठाउँ जति सबै होइन पानी नै पानी भयो। बाफ्रे बाफ्रे, त्यो त खोलै छिर्या नि होइन। यसरी खोला छिर्या छ, भर्खर छिर्या हो नि बाबा यो, बिहान आउँदा थिएन नि।